कुनै पनि साम्राज्यवादी देशहरूले दिने आर्थिक सहायता नेपालीहरू गरिब भए, बेरोजगार भए, उनको केही भएन भनेर दिने होइन। यसमा हामी उनका स्वार्थ पहिलो हुन्छ। बीआरआईको जुन योजना हो, चाइनिज योजना, त्यसलाई असफल पार्न, त्यसलाई ओझेलमा पार्न ल्याइएको यो अल्टरनेट यो चाहिँ योजना हो। त्यस कारणले यो चाहिँ लागू गर्नुहुन्न, यसलाई खारेज गर्नुपर्छ। नेपालमा सङ्घीयताको भारी काङ्ग्रेस एमाले रुचिकर भएर बोकेका होइनन्। उनीहरूको आफ्नो सत्ता स्वार्थको लागि उनीहरूले बोकिदिए र स्वयं सङ्घीयता बोकेर हिँड्ने राजनीतिक पार्टीहरूलाई पनि घाँडो भएको छ, अहिले समस्या भएको छ। भारतीय साम्राज्यवादले नेपाललाई सिक्किम बनाउने ग्रान्ड डिजाइन अनुसारै उसले थिचोमिचो गरेर गइरहेको छ। नेपालका सत्तामा बस्नेहरू, शक्तिमा बस्नेहरू, प्रशासनमा बस्नेहरूले उसका अगाडि निजी स्वार्थ, गुटगत स्वार्थ, व्यक्तिगत महत्वाकांक्षा पुरा गर्नको लागि कहिले कता नै सिजनमा भारतीय शासकका अगाडि कुरा राखे जस्तो गर्छन्।
अलग टिभी नेपालमा तपाईलाई स्वागत छ।
Subscribe now and press the bell icon. Never miss an update.
सधैँ झैँ हामी आज पनि फरक फरक प्रस्तुतिको खोजीमा सुनसरीको धरानमा उपस्थित भएका छौँ र सुनसरीको धरानमा हामी आइपुग्दाखेरि राष्ट्रिय जनमोर्चाको कार्यक्रम स्थलमा आइपुगेका छौँ। कार्यक्रम स्थलमा हामीसँग भेट हुनुभएको छ लामो समयदेखि संघीयताको विरुद्धमा आफ्ना आवाजहरू बुलन्द गराइराख्नु भएको, 3 पटक सांसद भएर 9 महिना क्याबिनेटमा बसी लेखा समितिको संयोजक समेत रहनु भएको खरो तथा निष्ठावान नेता हामी माझमा हुनुहुन्छ। देशमा भएका जुन किसिमका भारतीय अतिक्रमण लगायत एमसीसी देखि लिएर सम्पूर्ण देशका वर्तमान अवस्थाको बारेमा हामीले उहाँसँग बहस गर्ने जमर्को गरेका छौँ र यसै बहसमा नेपालका पूर्व उप प्रधानमन्त्री तथा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसीलाई हामी निम्त्याउन चाहन्छौँ। अबको क्रममा चित्र बहादुर केसीसँगको कुराकानी। भारतले एउटा राजनीतिक नक्सा सार्वजनिक गर्यो र त्यो नक्साको विरुद्धमा सम्पूर्ण राजनीतिक दलहरू विरोधमा उत्रिए, तर उनीहरू क्षणिक उत्रिए, उनीहरू अहिले सेलाइसकेको अवस्था छ। राष्ट्रिय जनमोर्चाले पनि अब विरोध अझै मच्याउने हो अथवा थाक्ने हो राष्ट्रिय जनमोर्चा पनि?
भारतीयहरूले नेपालको भूमि कालापानी, लिम्पियाधुरा, लिपुलेख आज कब्जा गरेको होइन। उसले आजभन्दा 65-70 वर्ष पहिले 1962मा जब चीनसँग यिनीहरूको भारतको युद्ध भयो, चिनियाहरूसँग त उनीहरूले सक्ने कुरा भएन। चिनियाहरूसितको सङ्घर्षमा उनीहरू हारे, बहादुरीको साथ पछि हट्नु पर्यो। बहादुरीको साथ पछि हटेर नेपालको कालापानीमा भारतीय सेना बस्यो र त्यति बेलादेखि नै त्यहाँ बसिरहेका छन् र नेपाली जनताले भारतीय चाहिँ सेना कालापानीमा बसेको कुरा 60-65 वर्षदेखि नै उठाएका छन्। हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले त प्रायःजसो हाम्रा सार्वजनिकमा जाने कार्यक्रममा भारतीय विस्तारवाद, कालापानी छोड हाम्रा नारा अविच्छिन्न रूपले चाहिँ लागिरह्यो। हामी संसदमा हुँदाखेरि पनि यो भारतीय अतिक्रमणको बारेमा हामीले निरन्तर उठाइराखेका छौँ। समस्या के छ भने नेपालका कतिपय पार्टीहरू, प्रशासनमा बस्नेहरू, उनीहरू चाहिँ सिजनको राजनीति गर्छन्। भारतको फाइदा विरोध गरेर फाइदा हुने भए भारतको विरोध पनि गरिहाल्छन्। भारतको फाइदा गरेर विरोध गरेर फाइदा नहुने, चुनाव नजितिने, सत्तामा जान नपाइने, सत्तामा गएको चाहिँ गएर भ्रष्टाचार गरेको त्यो केसलाई पनि अब त्यसलाई पनि ढापढुप पार्ने, यस्ता किसिमले चाहिँ अब नेपालका राजनीतिक पार्टीहरू प्राय मिडियाकर्मीहरू, अब त्यस्तै गरेर प्रशासन यन्त्रमा बस्नेहरूले को लागि नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डताको कुरा पहिलो भएन र आज चाहिँ मुलुक अब यसरी हाक्काहाक्की उसले चाहिँ नि तिनवटा भक्तपुर जिल्ला जत्रो भूभाग अब आफ्नो नक्सामा राखेर उसले जुन म्याप सार्वजनिक गर्यो, त्यसपछि विभिन्न पार्टीहरू र स्वयं सरकार पनि त्यसको विरुद्धमा चाहिँ उभिएको देखिन्छ। त्यस कारणले भारतले यो कालो पानी, लिपुलेख, लिम्पियाधुरा मात्रै होइन, उनीहरू जब 1947मा ब्रिटिस साम्राज्यवाद भारतबाट चाहिँ गयो, त्यसपछि ब्रिटिस साम्राज्यवाद भारतबाट गइसकेपछि त्यसपछि 47 पछि भारतमा जुन पार्टीहरू सरकारमा आए त्यति बेलैदेखि नै उनीहरूले नेपाललाई खाने, नेपाललाई हडप्ने, नेपालमाथि थिचोमिचो गर्ने त्यो नीति निरन्तर रहिरह्यो। तत्कालीन गृहमन्त्री नेहरूको सरकारको पालामा गृह मन्त्रालय सम्हालेर बसेका वल्लभ भाइ पटेलले उनले सार्वजनिक रूपले भनेका थिए कि जसरी हैदराबादको निजामको राज्यलाई सेना, भारतीय सेना पठाएर जबरजस्ती हडप गरेर भारतीयमा सङ्घमा सामेल गरियो, नेपाललाई त्यसै गरी सामेल गर्नुपर्छ भन्ने वल्लभ भाइ पटेलको योजना थियो। त्यति बेला अब नेहरू गान्धीले त्यति हतारो गरेनन्। अब अर्कोतिर नेपाली जनतामा पनि व्यापक आएको चाहिँ जागरण र उत्तरतिर शक्तिशाली चीन भएको कारणले पनि नेपाललाई चाहिँ उनीहरूले सिक्किम जस्तो भुटान जस्तो गराउन सकेनन्। तर पनि नेपालका भूभाग अतिक्रमण गर्ने चाहिँ निरन्तरता, यो कालापानीको त्यो ठुलो भूभाग, सुस्ताको ठुलो भूभागको बारेमा चर्चा भइरहन्छ। काँकरभिट्टादेखि महेन्द्रनगरसम्मको भूभाग भारतसित सीमा जोडिएका तराईका जिल्लाहरूमा उसले पाइलै पछि चाहिँ हस्तक्षेप अतिक्रमण गरेको छ र त्यो सीमामा बस्ने नेपालीहरू आज नेपाली छन्, भोलि बिहान उठ्दाखेरि उनीहरू भारती भएको यस्तो चाहिँ छ्यापछ्याप्तै छ। र चाहिँ प्राकृतिक किसिमले बगेर भारतमा स्वत चाहिँ जाने नदी नालाहरू भारततिर बाँध लाएर उसले नेपाल तराईका कैयौँ, नेपालका तराईका कैयौँ भूभागहरू जलमग्न गराउने, डुबाउने र चाहिँ अन्तर्राष्ट्रिय नियमअनुसार दुई देशका बिचमा सिमानामा कुनै निर्माण आयोजना गर्दाखेरि 8 किलोमिटरभन्दा चाहिँ नि वर कुनै निर्माण अथवा पूर्वाधार केही बनाउन पाइँदैन। तर भारतले चाहिँ लगातार अब नेपाल र भारतको सिमानामा कैयौँ बाटाहरू बनाएको छ, जो कि 8 किलोमिटरभन्दा चाहिँ नि अत्यन्त कम छन् र चाहिँ नेपालसित सीमा नै जोडेर, बाटै जोडेर भारततिर अर्को चाहिँ बार लाएर बर्खाको पानी सबै नेपालतिर घोप्टिने पर्ने र चाहिँ नि अब त्यो अन्तर्राष्ट्रिय मूल्य मान्यतालाई समेत उसले उल्लङ्घन गरेर नेपालको चाहिँ दक्षिणी जुन सिमाना पर्छ तराईका चाहिँ भूभागहरू, त्यसलाई उसले चाहिँ हाक्कै चाहिँ मिचेका छ। र यो सबै योजना के हो भने भारतीय साम्राज्यवादले नेपाललाई सिक्किम बनाउने ग्रान्ड डिजाइन अनुसारै उसले थिचोमिचो गरेर गइरहेछ। नेपालका सत्तामा बस्नेहरू, शक्तिमा बस्नेहरू, प्रशासनमा बस्नेहरूले उसका अगाडि निजी स्वार्थ, गुटगत स्वार्थ, व्यक्तिगत महत्वाकांक्षा पुरा गर्नको लागि कहिले कता नै सिजनमा भारतीय शासकका अगाडि कुरा राखे जस्तो गर्छन्, कुरा गरे जस्तो गर्छन्। दृढतापूर्वक देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा दृढतापूर्वक अब चाहिँ अब उभिएको, लडेको कुरा राखेको चाहिँ त्यो मलाई आफूलाई अनुभव छैन। तैपनि यसपटक गएर जुन भारतले अब नेपालका भूभाग आफ्नो नक्सामा राख्यो, त्यो राखेपछि प्रधानमन्त्रीले बालुवाटारमा सर्वदलीय बैठक बोलाए र त्यो सर्वदलीय बैठकमा उनीहरूले चाहिँ त्यो भारतले आफ्नो नक्सामा राखेको भूभाग नेपालको हो, त्यसलाई चाहिँ पहिले कूटनीतिक तरिकाले कुरा गरेर समाधान गर्नुपर्छ भन्ने कुरा सर्वदलीय बैठकले नि गरेको छ। र देशव्यापी रूपमा नेपाली जनताले अब त्यो भूभाग जो नेपालको भूभाग भारतले जबरजस्ती नक्सामा हालेको छ त्यो खारेज हुनुपर्छ। र अब त्यो चाहिँ 1816मा जुन सुगौली संन्धि भएको छ, सुगौली संन्धि ब्रिटिस साम्राज्यवादीहरूसँग नेपालले गरेको सुगौली सन्धिमा स्पष्टता नेपालको पश्चिम सीमा महाकाली नदी हो भन्ने छ। त्यो महाकाली नदी सीमा भन्ने त्यो चाहिँ संन्धि सम्झौता छ। त्यसदेखि पूर्वका कति चाहिँ नि अब गाउँहरू अब भूभागहरूमा नेपाली जनताले तिरुतिरेको, त्यहाँ जनगणना गराएका कर्मचारीहरू पनि अहिले कतिपय जीवित छन्, प्रशासनका मान्छेहरू चाहिँ जीवित छन्। तर भारतले जबरजस्ती नेपाललाई सिक्किम बनाउने रणनीति अन्तर्गत यो चाहिँ योजना बनाएको छ। त्यस कारणले नेपालका राजनीतिक पार्टीहरू, प्रशासनमा बस्नेहरू, मिडियामा काम गर्नेहरू, चाहे पहाडमा, तराईमा, हिमालमा कहीँ बस्ने नेपालीको लागि पनि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि भारतीय साम्राज्यवादको थिचोमिचो मान्ने छैन। त्यसो हुनाले एक थोपा नेपालीको रगत छन्जेल भारतीय साम्राज्यवादको थिचोमिचोबाट हामी मुक्त हुनुपर्छ र हाम्रा पुर्खाले हामीलाई बुझाएको नेपालको भूभाग हामीले जस्ताको तस्तै हाम्रा भावी पुस्तालाई, पिँढीलाई हामीले बुझाउन सक्नुपर्छ र यसको लागि राष्ट्रिय जनमोर्चाले निरन्तर सङ्घर्ष गर्दै आएछ। केही दिन पहिले हाम्रो राष्ट्रिय जनमोर्चाको पश्चिमाञ्चल ब्युरो 60-70 जनाको तपाईँ एउटा चाहिँ मोटरसाइकल र्याली 6वटा जिल्लाको सदरमुकामहरूमै यो राष्ट्रियताको विषयलाई लिएर भारतीय साम्राज्यवादको थिचोमिचोको विरोधमा अब दार्चुला जिल्लाको सदरमुकाममै खलङ्गामै पुगेर त्यहाँ आमसभा गर्यो र आधी दर्जन चाहिँ जिल्लाका सदरमुकामहरू पुग्यो र महेन्द्रनगरमा त्यसको समापन गरेको थियो। त्यस कारणले अहिले राष्ट्रिय जनमोर्चाले जहाँ जहाँ हाम्रो सङ्गठनहरू छ ती सङ्गठनहरूमा लगातार चाहिँ भारतीय थिचोमिचोको विरुद्धमा हामीले चाहिँ कार्यक्रमहरू गरिरहेका छौँ, सरकारलाई दबाब दिइरहेका छौँ। अब छिटै चाहिँ अब केन्द्रको संसदको बैठक बस्दैछ, त्यो बैठकमा पनि हाम्रो पार्टीले जोरदार रूपले कुरा उठाउँछ, अन्य पार्टीहरूले उठाउलान्। त्यस कारणले सजिलैसँग चाहिँ नि भारतीय साम्राज्यवादले हाम्रो थिचोमिचो गरेको, हाम्रो लुटेको, हाम्रो चाहिँ कब्जा गरेको सजिलै किसिमले उनीहरू छोड्नेवाला छैनन् भन्ने उदाहरण 1950को सन्धिको पुनरावलोकन गर्नु पर्यो भनेर स्वयं भारतका कतिपय बुद्धिजीवी र नेपालका बुद्धिजीवी समेत राखेर एउटा आयोग बनेको छ। त्यो आयोगले तयार गरेको प्रतिवेदनसम्म मान्न अहिले चाहिँ भारतीय प्रधानमन्त्री तयार छैनन्, जबकि दुईतिरका बुद्धिजीवीले इपिजीले चाहिँ तयार गरेको प्रतिवेदन भनेपछि त्यस्तो त्यो चाहिँ 1950को सन्धिमा जुन असमान कुराहरू छ र त्यो संन्धि खारेज गर्ने कि त्यसलाई पुनरावलोकन गर्ने भनेर उनीहरूले त्यो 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 दुई थरी दुई देशका चाहिँ बुद्धिजीवीहरूले बसेर बनेको प्रतिवेदनसम्म बुझ्नलाई हिचकिचाहट गरिरहेको चाहिँ भारतीय शासकहरूले सजिलै नेपाल छोड्ने छैनन् उनीहरूले, किनभने उनीहरूले जम्मू कश्मीरलाई जबरजस्ती हडप गरिरहेका छन्, चाहिँ सिक्किम खाए। अनुकूल स्थिति परेकोमा चाहिँ नेपाललाई खाने नै उनीहरूको डिजाइन छ। त्यो डिजाइनलाई चाहिँ असफल पार्नुपर्छ, त्यो डिजाइनलाई चाहिँ नि हामीले कति चाहिँ हटाउनुपर्छ। किनभने स्वयं भारतका कैयौँ न्यायप्रेमी जनता पनि नेपालको चाहिँ नि नेपालमाथि भारतीय शासकहरूले गर्ने थिचोमिचो हस्तक्षेपका विरुद्धमा छन्। संसारका न्यायप्रेमी जनताहरू पनि हाम्रो पक्षमा हुनेछन्। त्यस कारणले यो हाम्रो न्यायपूर्ण जुन लडाइँ हो, यो सङ्घर्ष हो, यो राष्ट्रिय जनमोर्चाले चाहिँ दृढतापूर्वक यसलाई पहिलो प्राथमिकतामा राखेर देशका विभिन्न भागहरूमा र चाहिँ स्वयं संसदमा पनि हामीले उठाउनेछ र आउने दिनमा हामीले हाम्रो चाहिँ नि भारतीय शासकहरूले जबरजस्ती थिचोमिचो गरेको भूभाग हामीले फिर्ता लिन सक्छौँ, लिनुपर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
अहिलेको सरकारले चाहिँ जस्तो राष्ट्रियताको सवाल र नेपाली जनताको आधारभूत आवश्यकता भन्दा पनि ठुल्ठुला परियोजनामा चाहिँ गफ गर्ने र उखान टुक्काले नै चाहिँ सरकार चलाउने खालको एउटा अवस्था छ। यो अवस्थालाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
पहिलो कुरा त नेपाली जनतामा र कति के भरम छ भने कम्युनिस्टको सरकार भन्ने छ। यो कम्युनिस्टको सरकारै होइन, यो निम्न पुँजीवादी वर्गबाट बनेको पार्टीको सरकार हो यो। त्यसो हुनाले यो संसदीय सरकार हो। यसले चुनावमा जे जति चाहिँ फुलफुट्टा भरेर नेपाली जनताको बिचमा चाहिँ अब गफ लागेको भए पनि त्यो कार्यान्वयन गर्न सक्दैन भन्ने कुरा धेरैलाई पहिले जानकारी थियो। किनभने अहिले त अब काङ्ग्रेसको सत्ता हुँदाखेरि कैयौँ चाहिँ शैक्षिक माफियाहरू, भूमाफियाहरू, मेडिकल माफियाहरू, ठुला ठेकदारहरू जय नेपाल भन्दै हिँड्थे। अब अहिले तिनै चाहिँ नि भूमाफियाहरू चाहिँ अब मेडिकल माफियाहरू, तस्करहरू, ठेकदारहरू अहिले लाल सलाम भन्दै हिँडेका छन्। त्यसो हुनाले जसले यो मुलुकलाई चाहिँ भ्रष्टाचारमा डुबाइराखेका छन् होइन, अब शैक्षिक क्षेत्रमा मनपरी गरेका छन्, विकासको क्षेत्रमा मनपरी गरेका छन्, अब विभिन्न किसिमले हिजोदेखि गर्दै आए नेपाली काङ्ग्रेसको सरकार सत्ता छँदाखेरि तिनै मान्छेले चलाएका छन् अहिले मुलुक, नाम बदलिएछ। हिजो जय नेपाल भन्थे, ती ठेकदारहरू, तस्करहरू, भूमाफियाहरू, मेडिकल माफियाहरू अहिले लाल सलाम भनिरहन्छन्। भनेपछि कसैले जय नेपाल भनेको भरमा, कसैले लाल सलाम भनेकै भरमा मुलुक चाहिँ अब सुध्रनु पर्ने, सप्रनु पर्ने भने जस्तो हुनुपर्ने भन्ने हाम्रो अड्कल हो। तैपनि यो संसदीय सीमाभित्र जति गर्न सक्ने हो, सरकारको जुन चाहिँ बहुमत छ, उनीहरूले चुनावको बेला जुन किसिमका जनतालाई आश्वासन बाँडेका थिए त्यो गर्न सकेनन्। त्यस कारणले यो संसदीय व्यवस्थाबाट सबै हुन्छ, अरू विकल्प चाहिँ खोजी हुन्न भनेर जनतालाई जुन झुक्क्याउने छक्क्याउने जुन प्रवृत्ति छ त्यो भरम पाल्न हुन्न। यो संसदीय व्यवस्थाभित्र अब जे जति विकास सुधार निर्माण हुन सक्छ गर्ने हो, तर नेपाली जनताका आधारभूत समस्या नयाँ जनवादी गणतन्त्र नआइकन, जनवादी गणतन्त्र नआइकन त्यसको अभावमा न त जनताका आधारभूत समस्या समाधान हुन्छ, न त देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको संरक्षण हुन्छ। तैपनि अहिले हाम्रो पार्टीको कार्यनीति के छ भने यो गणतन्त्रलाई सिद्ध्याएपछि तुरुन्त नयाँ जनवादी गणतन्त्र आउन सक्दैन। यो धर्मनिरपेक्षलाई सिद्ध्याएर हामीले चाहिँ नि हिन्दू धर्म स्थापना गर्ने स्थिति आउँदैन। त्यस कारणले अहिलेको हाम्रो पार्टीको कार्यनीति यो गणतन्त्रको चाहिँ संरक्षण हुनुपर्छ, धर्मनिरपेक्ष संरक्षण हुनुपर्छ र यही संसदीय सीमाभित्र नेपाली जनताका आधारभूत समस्या त समाधान हुनै सक्दैन। यो कसैले चिताउँदै नचिताए हुन्छ, किनभने सत्तामा जानेले, शक्तिमा जानेले के भन्छन् भनेर हामीले अड्कल गर्ने होइन नि, उनीहरूले के गर्छन् भनेर हेर्ने हो। चुनावमा जहाँ अनगिन्ती चाहिँ पैसा उडाएर गएका छन्, अब खर्च गरेर गएका छन्, अब त्यहाँ गएपछि तपाईँ चाहिँ ती पैसा उठाउनु पर्यो। त्यसो हुनाले अहिले पनि ठुला ठुला ठेकदारहरू, ठुला ठुला भ्रष्टाचारीहरू यथावतै छन्, उनीहरूलाई काँडाले पनि कोरेको छैन। त्यसो भएको हुनाले अहिले उनीहरू सत्तामा जानुभन्दा पहिले जनतालाई जो आश्वासनहरू बाँडेका थिए त्यो त चुनाव जित्न बाँडेका हुन्, उनीहरूले चाहिँ कार्यान्वयन गर्न सक्दैनन्, सम्भव पनि हुँदैन। त्यस कारणले जे जति अब सम्भव हुन्छ संसदीय सीमाभित्र त्यति गराउनको लागि हामीले अब चाहिँ दबाब दिने हो र चाहिँ यो संसदीय प्रणालीबाट नेपाली जनताका आधारभूत समस्या समाधान हुने, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा हुने कुरा उनीहरूले झुटको खेती गरिरहेका छन् कि विभिन्न चाहिँ संसदीय पार्टीहरूले, यो निराधार कुरा हो। त्यस कारणले यो संसदीय व्यवस्थाको भण्डाफोर गर्दै हामीले नयाँ जनवादी क्रान्तिको लागि, जनगणतन्त्रको लागि हामी जनतालाई, नेपाली समाजलाई तयार गर्दै जानुपर्छ।
अब के छ भने अहिले त जस्तो चुनावमा खर्चै नगरी चाहिँ जित्न सक्ने अवस्थै छैन हैन। अहिले त त्यो खालको एउटा परिपाटी भइसकेको छ र धरानमै पनि तपाईँको उपनिर्वाचनमा एउटा मेयर हुनको लागि प्रत्येक तपाईँको सुकुम्बासी बस्तीमा गएर प्रत्येक उम्मेदवारले चाहिँ पैसा बाँडेको रेकर्डहरू पनि आइरहेका छन्। यो खेल चलिराख्दाखेरि अब नेपाली जनता चाहिँ पैसामै बिकिराख्यो भने देश कता जान्छ होला त? अब
अहिले जुन देश विकास भएका छन् भन्छौँ हामीले, ती देशहरूले पनि हामीले जस्तो हन्ड ठक्कर खाएका हुन्। हामीले अहिले हन्ड ठक्कर खाँदैमा हामी निराश हुनुहुन्न। राणा शासन फाल्ने बेलामा त्यति बेलाका अगुवाहरूले हन्ड चाहिँ निराश भएको भए राणा शासन जान्थेन, पञ्चायत जान्थेन, राजतन्त्र जान्थेन। त्यस हुनाले यो अर्ध औपनिवेशिक अर्ध सामन्ती व्यवस्थाभित्रको गणतन्त्र पनि अहिलेको लागि यो चाहिँ यसको रक्षा गर्नुपर्छ। यो कार्यनीतिक हिसाबले, रणनैतिक हिसाबले चाहिँ यसले समस्या समाधान गर्न सक्दैन। त्यस कारणले अब संसदीय चुनाव भने त अब ठुल्ठुला ठेकदारहरू, तस्करहरू, भूमाफियाहरू उनीहरूले पैसा जनतामा बाँड्ने हो र चाहिँ यो अवस्था आउनुमा खालि नेता कर्मचारीहरू मात्रै दोषी छन् भनेर हामी उम्कन सक्दैनौँ। किनभने जुन देशमा जनताको चेतनाले काम गर्छ, विकास भएछ, त्यो देशको विकास र परिवर्तन त्यो जनताको चेतनाले पनि काम गरेको हुन्छ। त्यस कारणले समग्र रूपमा जनताको चाहिँ चेतनाको विकास नगरिकन, नभइकन अब खालि चाहिँ समाजका अगुवाले मात्रै परिवर्तन गरेनन् भन्ने कुरा होइन। त्यस कारणले अहिले पहिलेभन्दा जुन चुनावमा चाहिँ भरमार खर्च भइरहेछ, यसको परिणाम चाहिँ सबै नेपाली जनताले बुझ्ने हो। त्यस कारणले पनि यो संसदीय व्यवस्था बेठिक छ भनेर हामीले भन्नुको पछाडि त्यही हो। अर्को कुरा तपाईँको चाहिँ नि जनताले अहिले पनि नेपाली जनताले कसको राजनीति ठिक छ, कसको आचरण ठिक छ, कसको चरित्र ठिक छ भनेर तपाईँको चाहिँ भोट हाल्ने चाहिँ अब चेतनाको स्तर अहिले पनि छैन। तपाईँलाई नढाँटिकन भनौँ, कसले जित्न सक्छ, कसलाई भोट हालेर आफूलाई निजी फाइदा हुन्छ, अब अहिले पनि हाम्रो मानसिकता त्यही छ। त्यो मानसिकताले गर्दाखेरि अब हामीलाई किन्न सकिन्छ सजिलै गरी। हामीलाई पैसा लगेर बाँड्यो भने, भोज भतेर गऱ्यो भने, मासु रक्सी खुवायो भने हामीलाई त्यतिमा देख्छौँ। त्यस कारणले हाम्रो विकास निर्माणको पैसाले खाछौँ हामीले मासु, हाम्रो विकास निर्माण आउने पैसा चाहिँ भोलि यो जम्मै खर्च, साउ ब्याज ठेकी कसैले यो चाहिँ उम्मेदवारहरूले उठाउँछन् भन्ने कुरा हामीले भोट हाल्ने बेला हामीलाई मतलबै हुन्न। त्यस हुनाले उसले चाहिँ आकाशबाट ल्याएको पैसा पातालबाट ल्याएको जस्तो गर्छौँ हामीले पनि। त्यसो भएको हुनाले अब यस बारेमा पनि मतदाताहरू, कार्यकर्ताहरू, नेताहरू चाहिँ सचेत हुनुपर्छ। र अब यो जुन अहिलेको यो चाहिँ सिस्टम हो, यो महको यो चाहिँ संसदीय चुनाव प्रणाली, अब यो प्रणालीले मुलुक चाहिँ सङ्कटमा पर्छ।
जस्तो तपाईँहरूले लामो समयदेखि सङ्घीयताको विरुद्ध गरिरहनु भएको छ, नेपाली जनताले बुझेका पनि छन् सङ्घीयता चाहिँ धान्न सक्दैन, सङ्घीयता आवश्यक रहेन रहेछ, एउटा व्यक्तिले तपाईँको जीवनमा कर तिरेरै नसक्ने कर लगाएको छ र तपाईँहरूले चाहिँ जनतालाई बुझाउन नसकेको हो कि उनीहरू चाहिँ पैसामै बिकिरहेको नै हो भने त अब देश त अब रहँदैन। र यो स्थिति चाहिँ रहन्जेलसम्म हामीले चाहिँ के आशा गर्ने त अब यो सरकारबाट?
एउटा नेपाल धान्न नसक्नेलाई सातवटा नेपाल बोकाएका छन् विदेशीहरूले। र अब यो बोकाउनुको पछाडि भारतीय साम्राज्यवादको चाहिँ योजना छ, ब्रिटिस र अमेरिकी साम्राज्यवाद, युरोपियन साम्राज्यवादको योजना छ। यसलाई सङ्घीय प्रणालीमा सामेल गरेर जातीय सङ्घीयता ल्याएर यहाँ जाति जातिहरूको बिचमा लडाइँ गर्ने, लडाइँ गराउने, अब भेदभाव भयो भने भेदभाव भयो त वर्गीय भेदभाव भएको छ। हरेक जातभित्र गरिब छन्, हरेक जातभित्र शोषक छन्। त्यस कारणले वर्गीय छिनोफानो हुनुपर्छ समाज परिवर्तन हुनको लागि। एउटा कुनै त्यो जातिहरूलाई चाहिँ राज्य दिएर चाहिँ परिवर्तन हुन्छ? त्यसो भए हुनाले अब भारतीय साम्राज्यवादको योजना अब सङ्घीय प्रणालीमा लगेर सबभन्दा पहिलो तराईलाई अलग गर्ने हो उनीहरूको योजना। त्यो भएर उनीहरूले एक मधेस एक प्रदेशको योजना ल्याए सुरुमा, त्यो सफल हुन सकेन। त्यही पनि 8वटा जिल्ला त उनीहरूले तराईबाट चाहिँ पहाड हिमालबाट अलग गरिसके।
भारतीय साम्राज्यवादको योजना के छ भने पहिले तराईलाई भारतमा गाभ्ने, त्यसपछि पहाड र हिमाललाई चाहिँ लैजाने योजना छ। अब अहिले चाहिँ प्रदेशहरूले र स्थानीय निकायले समेत शक्ति राष्ट्रहरूसँग चाहिँ भिख माग्न चाहिँ जाने सुरसार गरिरहेको छ। पहिले काठमाडौँमा मात्रै चाहिँ खेल्थे विदेशीहरू, काठमाडौँका शासकसित मात्रै। अहिले सातै प्रदेश र चाहिँ कतिपय स्थानीय निकायका मान्छेहरूले पनि हामीले विदेशसँग चाहिँ अलग सम्पर्क राख्न पाउनुपर्छ, सक्नुपर्छ भनिरहेका छन्। त्यसो भएको हुनाले यहाँ चाहिँ विदेशीहरूको जो चलखेल छ र यो नेपाललाई एउटा रणनीतिक मैदान बनाउने जुन षड्यन्त्र छ, योजना छ, त्यसलाई चाहिँ नेपाली जनताले बुझ्नुपर्छ र यो देशी विदेशीहरूको यो षड्यन्त्रलाई चकनाचुर पार्नुपर्छ र देशको रक्षा गर्नुपर्छ। र यति छोटै समयमा पनि नेपाली जनताले सङ्घीयताको फल चाखे, उनीहरूलाई अनुभव भयो। त्यस कारणले सङ्घीयता खारेज हुनुपर्छ। राष्ट्रिय जनमोर्चाले आउँदो माघ फागुन महिनामा काठमाडौँ केन्द्रित सङ्घीयता विरोधी चाहिँ अभियान छ। त्यस कारणले अहिले पनि राष्ट्रिय जनमोर्चाको सङ्घीयता खारेज गर्नुपर्छ भन्ने चाहिँ विषय अब यो एउटा आन्दोलनको एउटा नारा नै, एउटा चाहिँ प्राथमिकतामै परेको छ। त्यस कारणले नेपाली जनतालाई केन्द्र चाहियो, स्थानीय निकाय चाहियो। स्थानीय निकायमा गएको रकम कलमको सही विकास हुनु पर्यो। स्थानीय जनप्रतिनिधिहरूले मनपरी खर्च गरिरहेका छन्, भ्रष्टाचार गरिरहेका छन्। केन्द्रमा पनि चाहिँ अब धेरै चाहिँ एउटा भ्रष्टाचार भइरहेछ, बदमासी गरिरहेका छन्। त्यस कारणले प्रजातान्त्रिक विकेन्द्रीकरणको आधारमा नेपालको राज्यको पुनर्संरचना हुनुपर्छ। एकात्मक राज्यको विकल्प नेपालको लागि चाहिँ सङ्घात्मक हुँदै होइन। त्यसो हुनाले ढिलो चाँडो नेपाली जनताले सङ्घीयताको दुष्परिणाम यो भोग्दैछन्, अनुभव गर्दैछन्। त्यसो हुनाले सङ्घीयता नेपाली जनताले खारेज गरेनन् नेपालबाट भने यही सङ्घीयता नेपालको अस्तित्व नामेट हुनको लागि एक दिन हतियार हुनेछ र नेपाली जनताले पछुताउनु पर्नेछ। त्यसो हुनाले समयमै बुझेर सङ्घीयता चाहिँ खारेज गर्नुपर्छ र त्यसको अगुवाई, त्यसको नेतृत्व राष्ट्रिय जनमोर्चाले गर्छ।
अध्यक्षज्यू, मलाई अहिले पनि याद छ, जस्तो तपाईँको सङ्घीयता विरुद्धको तपाईँहरूले कार्यक्रम गरिराख्दाखेरि यहाँनिर विभिन्न खालको लिम्बुवानहरूले झडपहरू गरे र त्यो कार्यक्रम विफल बनाउनको लागि उनीहरूले ठुलो प्रयत्न गरे र पनि तपाईँहरूले कार्यक्रम गर्नुभयो, कार्यक्रम सम्भव भयो। र अहिले एउटा व्यक्ति आउँछ र सङ्घीयताको विरुद्ध गर्छ, उसले हाई हाई पाउँछ, मान्छे बटुल्छ, आफू पछाडि जनता चाहिँ लगाइरहेको छ। यसमा तपाईँहरूले ध्यान नदिएको हो कि होइन, तपाईँहरूले चाहिँ सङ्घीयता चाहिँ आवश्यक छैन भनेर बुझाउनै नसकेको हो कि के हो यो?
नेपालमा सङ्घीयताको भारी काङ्ग्रेस एमाले रुचिकर भएर बोकेका होइनन्। उनीहरूको आफ्नो सत्ता स्वार्थको लागि उनीहरूले बोकिदिए र स्वयं सङ्घीयता बोकेर हिँड्ने राजनीतिक पार्टीहरूलाई पनि घाँडो भएको छ, अहिले समस्या भएको छ। जहाँसम्म नेपालमा चाहिँ सङ्घीयता ल्याउने भनेको त यहाँ चाहिँ भौगोलिक सङ्घीयता मात्रै होइन, जातीय सङ्घीयता लिएर यसलाई नाइजेरिया बनाउने, यसलाई रुवान्डा बनाउने र रगतको खोलो बगाउने र अन्ध जातिवादीहरूलाई राज्य बाँड्ने। मैले अहिले भने हरेक जातिभित्र शोषक छन्, त्यही जातिका शोषकले त्यही जातिभित्र शोषण गरिरहेको छ, निर्मम शोषण। त्यस कारणले लडाइँ भनेको चाहिँ नि वर्गीय लडाइँ हो। वर्ग हरेक जातभित्र शोषक छन्, हरेक जातभित्रका शोषकहरू एक ढिक्का भएर आफ्नै जातिका चाहिँ शोषितहरूलाई चाहिँ शोषण गर्न उनीहरू मिलिरहेका छन्, सत्तामा गइरहेका छन्, बाँचिरहेका छन्। त्यस कारणले जातिवादीहरूले नेपालमा जातीय राज्यको कुरा छोडे भनेर त्यस्तो भरम नपाल्नु हो तपाईँ। अहिले पनि युरोपियनहरू, अमेरिकनहरूले जातीय राज्यको खेती गरिरहेका छन्, यहाँका राजनीतिक पार्टीहरूलाई चाहिँ मद्दत गरिरहेका छन्, पालिरहेका छन्, मद्दत गरिरहेका छन्। त्यस कारणले अब नेपाली जनताका वर्ग दुश्मनहरूले जातीय राज्यलाई मय मारे भनेर त्यसरी हामी ढुक्क हुनु हुन्न। त्यही पनि नेपाली जनताको सचेतना, सङ्गठित आवाजका कारणले अब पछिल्लो पटक संविधान बन्दाखेरि जातीय प्रदेश बनेनन्, बेग्लै कुरा हो। त्यस कारण उनीहरूले छोडेका छैनन्। अहिले पनि भारत जस्तो धर्मनिरपेक्ष देशलाई त हिन्दू राज्य बनाउन भारतीय साम्राज्यवादीहरू चाहिँ लगाइरहेका छन् भने, शासकहरू लगाइरहेका छन् भने नेपाललाई पनि हिन्दू राज्य बनाउने षड्यन्त्र छ, नेपाललाई पनि जातीय प्रदेश जातीय राज्य बनाउने षड्यन्त्र छ। त्यो षड्यन्त्रलाई हामीले चाहिँ अनदेखा गर्नुहुन्न, हामी सचेत हुनुपर्छ। एक दोस्रो कुरा, जनताले कुनै पार्टीले, कुनै विचारकले, कुनै सिद्धान्तकारले कुनै विचार ल्याउने बित्तिकै जनताले ठ्याक्कै छोपिहाल्ने, जनताले बुझिहाल्ने, त्यस्तो भए लामो समयसम्म राजतन्त्र रहने थिएन, लामो समयसम्म सती प्रथा रहने थिएन, दास प्रथा रहने थिएन। त्यस कारणले होला राष्ट्रिय जनमोर्चाले नेपाली जनतालाई सङ्घीयताका विकृति, विसङ्गति, त्यसले ल्याउने दुष्परिणामको बारेमा हामीले बुझाउन नसकेर होला, हाम्रो कमजोरी होला, त्यो आफ्नो ठाउँमा छ। तर जनताले तपाईँ चाहिँ कुनै विचार आउने बित्तिकै, कुनै सिद्धान्त आउने बित्तिकै, कुनै प्रणाली आउने बित्तिकै ट्याक्क बुझिहाल्दैन। पञ्चायतकोलाई फाल्न पनि जनतालाई 30 वर्ष लाग्यो बुझाउन। हामी कैयौँ राजनीतिक कार्यकर्ता जेल नेल बस्नु पऱ्यो, भूमिगत बस्नु पऱ्यो, अंश रोका गराए, कति यातना। त्यस कारणले कुनै विचार आउँछ, कुनै विषय आउँछ, जनताले आउने बित्तिकै बुझ्ने, ठ्याक्कै चाहिँ छोपिहाल्ने त्यस्तो हुँदैन। त्यस्तो हुन्थ्यो भने स्वयं चाहिँ स्पेनका जनता कति शिक्षित छन्, त्यहाँ चाहिँ त्यही स्पेन टुक्रिने खतरा छ। अब चाहिँ बेलायतका जनता कति छ, स्कटल्यान्डका जनता कति छन्, त्यो स्कटल्यान्ड चाहिँ टुक्रिने चाहिँ खतरा छ। त्यसो भएको हुनाले स्पेन जस्तो देशलाई त क्याटालोनिया अलग राज्य बनाउन त्यहाँ यत्रो सङ्घर्ष भइरहेको छ भने स्कटल्यान्डलाई अलग गराउन त चाहिँ ब्रिटिसमा त्यत्रो खेल खेलिरहेका छन् भने नेपालका चाहिँ अब एउटा जनमत, पिछडिएको जनमत, राजनीतिक पार्टीहरू, प्रशासन बहनेहरू, स्वार्थीहरू, मतलबीहरू, उनको चाहिँ छत्र छायामा जुन चलिरहेछ, तैपनि तुलनात्मक रूपमा नेपाली जनताले देशको राष्ट्रियताको बारेमा, जातीय सङ्घीयताको बारेमा हामीलाई जति साथ दिएका छन्, समर्थन सहयोग गरेका छन्, यो धेरै ठुलो उपलब्धि हो, धेरै राम्रो कुरा हो भनेको छु। त्यसो हुनाले ढिलो चाँडो नेपाली जनताले देशलाई अर्ध औपनिवेशिक र अर्ध सामन्ती अवस्थाबाट र यो सङ्घीयताको जुन एउटा पासो नेपाली जनताको घाँटीमा देशी विदेशीहरूले जुन सङ्घीयताको पासो लगाएका छन्, यो पासो चाहिँ नेपाली जनताले छिनाल्छन् भन्ने कुरामा राष्ट्रिय जनमोर्चा चाहिँ ढुक्क छ, स्पष्ट छ, जनतामाथि विश्वास छ।
जस्तो लामो समयदेखि सङ्घीयताको विरुद्धमा लागिरहँदाखेरि तपाईँ कतिपय परिप्रेक्ष्यमा सरकारमा जानुभयो, सरकारको पनि तपाईँलाई लामो अनुभव छ, सरकारमा रहँदाको पनि, र सरकारभित्र रहँदा र सरकार बाहिर रहँदा के कस्तो फरक हुँदो रहेछ, जस्तो जनमानसले हेर्ने दृष्टिकोण, तपाईँलाई गर्ने सम्मानदेखि लिएर हरेक कुरामा?
जनताले अब बुझ्ने कुरा भ्रम पारिएको हुन्छ, अन्धविश्वासमा चाहिँ राखिएको हुन्छ। त्यस कारणले एउटा क्रान्तिकारीलाई सरकारमा जाओस् कि सरकार बाहिर बसोस्, आफ्ना पार्टीका नीति, आफ्ना पार्टीका सिद्धान्त, आफ्नो पार्टीको अनुशासन, आफ्नो पार्टीको लाइनलाई उसले दृढतापूर्वक युद्धको मैदानमा गए पनि, सरकारमा गए पनि, सरकार बाहिर बसे पनि लगातार लान्छ, लैरहन्छ। हेर्नुहोस्, त्यस कारणले सरकारमा गएको कुरालाई कतिपय टिका टिप्पणी गर्ने, नाक खुम्च्याउने मान्छे पनि छन्। हामी सरकारमा गइहाल्ने, सरकारको लागि अरू पार्टी जस्तो मरिहत्ते गर्ने भए त हामी त 51 सालदेखि नै संसदमा छौँ नि, हामीलाई त दर्जनौँ पटक अफर आयो होला नि सरकारमा लैजानलाई त। त्यस कारणले जुन बेलामा सरकारमा जानुपर्ने पार्टीले आवश्यकता महसुस गर्यो र चाहिँ सरकारमा पनि गएर भारतीय विस्तारवाद, विदेशीहरूको थिचोमिचोको विरुद्धमा लड्ने आवश्यकता पार्टीले महसुस गर्यो, त्यति बेला हामी निर्णय गऱ्यौँ, हामी सरकारमा गयौँ। म सरकारमा गइहालेपछि पनि जनतालाई त्यस खालका झुटा आश्वासन बाँडेर म गएको थिएन। सरकारमा गए पनि म सङ्घीयता स्वीकार गरेर, होइन, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर म गएकै होइन। सरकारमा जाँदा पनि त म चाहिँ देशी विदेशी प्रतिक्रियावादीहरूको जो नेपालमाथिको षड्यन्त्र छ, थिचोमिचो छ, त्यसको दृढतापूर्वक मैले विरोध गरेँ। सरकार र सरकारमा बस्ने पार्टीहरूले गर्ने गल्ती, कमजोरी, बदमासीलाई म सरकारमा छु, विरोध गर्न हुन्न मैले कहिले भन्न, म डटेर, किनभने जुनसुकै बेला पनि सरकारमा चाहिँ निस्कन आवश्यक परे निस्कनुपर्छ, निस्कन्छु भन्ने मलाई चाहिँ आत्मविश्वास थियो। जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र चाहिँ जो निर्धारण भयो, पास गरे, त्यो प्रस्ताव भारतीयहरूको थियो।
तर त्यो प्रस्तावका विरुद्धमा चाहिँ हाम्रो पार्टी चाहिँ उभियो, हाम्रो सांसदहरू उभिए र सङ्घर्ष गऱ्यौँ। त्यस कारणले एउटा क्रान्तिकारीको लागि सरकार बाहिर भए उफ्रेर हिँड्ने, क्रान्तिकारी कुरा गर्ने, केही गरी पार्टीको निर्णयअनुसार सरकारमा जानु पऱ्यो भने त्यहाँ खुम्चिएर बस्ने, डराएर बस्ने, अनि सत्ताधारीहरूका जे स्वार्थ हुन्, विदेशीहरूका जे स्वार्थ हुन् तिनै बोकेर हिँड्ने चाहिँ चलन हुन्न। त्यसो कारणले मलाई सरकारमा बस्दा, सरकार बाहिर बस्दाखेरि पनि पार्टीको नीति सिद्धान्त विचार लिएर जाने हो, मलाई खासै केही फरक परेन।
भने जुन अमेरिकाबाट एमसिसीको कुराहरू आइरहेछ र यो एमसिसी चाहिँ राष्ट्रघाती हो कि राष्ट्रवादी हो त?
अहिले जति पनि साम्राज्यवादीहरूले नेपाली जनतालाई अब आर्थिक सहायता दिन्छन्, त्यो नेपाली जनता गरिब भए, तिनले खान पाएनन्, लाउन पाएनन्, शिक्षा पाएन भनेर दिने त्यो आर्थिक सहायतै होइन। त्यो उनीहरूले आफ्ना रणनीतिक उद्देश्य पुरा गर्नको लागि उनीहरूले चाहिँ सहयोग गर्ने हो। अहिलेसम्म नेपालमा अरबौँ खरबौँ चाहिँ विदेशी सहायता आयो होला। एउटा नेपालीको टाउकामा अहिले पनि 31-32 हजार रुपियाँ नेपालको ऋण छ एउटा नेपालीको टाउका। यति ठुलो रकम चाहिँ विदेशबाट आयो र पनि अहिले पनि अझ चाहिँ 60-70 लाख नेपाली युवाहरू विदेशका गल्लीमा छन्। 2 दिन 3टा लास आउँछन् डेली। त्यसो हुनाले कुनै पनि साम्राज्यवादी देशहरूले दिने आर्थिक सहायता नेपालीहरू गरिब भए, बेरोजगार भए, उनको केही भएन भनेर दिने होइन। यसमा हामी उनका स्वार्थ पहिलो हुन्छ र यहाँको चाहिँ त्यो उनीहरूले आर्थिक सहायता माग्नेहरू थाप्ने शासक प्रशासकहरूले पनि उनीहरूको योजना, उनीहरूका निर्णयहरू अनुसार उनीहरूले खाएर जान्छन्। 2 दिन्छन्, 14 लान्छन्। आखिर जसरी आउँछ यहाँ चाहिँ सयौँ एनजिओ, आइएनजिओ छन्, आइएनजिओ छन्, एनजिओ छन्, उनीहरूले दिएको आर्थिक सहायता उनीहरूले खाएर उनीहरूले गुल्छरा उडाएर जान्छन्। लाटा सीमित सत्तामा बस्ने, शक्तिमा बस्नेले त्यसको रसास्वादन गर्छन्। तर आम गरिब जनता, आम तपाईँको चाहिँ पिछडिएको जनता, बेरोजगार जनताको जीवनमा त्यसले खासै असर अहिले पनि पारेको छैन। यदि असर पार्थ्यो भने त एउटा नेपालीको टाउका 30-32 हजार रुपियाँ चाहिँ ऋण पर्छ, विदेशी ऋण। खै त यहाँ विकास भएको, यहाँ राष्ट्रिय कल कारखाना खुलियो खै, उद्योग धन्दा खुलिएको खै, शिक्षामा स्वास्थ्यमा चाहिँ नेपाली जनताले पाएको सहुलियत सुविधा खै। त्यसो भएको हुनाले अहिले आएको एमसिसीको जुन एउटा परियोजना छ, यो आर्थिक सहायता छ, यो पनि अमेरिकी साम्राज्यवादले नेपाली जनतालाई त्यो आर्थिक सहायताका बहानाबाट यहाँ भौतिक पूर्वाधार निर्माण गर्ने बहानामा, हामीलाई चाहिँ यहाँ सहयोग गर्ने बहानामा उनीहरू त्यो बहानालाई यो नेपाल सरकारलाई त्यसमा सामेल गराएर उनीहरूले चाहिँ नेपाललाई चाहिँ नि अमेरिकी सैनिक गठबन्धनमा सामेल गर्ने योजना हो यो। हाम्रो पार्टीले पहिले नै यसको खण्डन गरेको छ, यसको विरोध गरेको छ, यसमा हामी स्पष्ट हौँ। जसरी भारतीय साम्राज्यवादले दक्षिण एसियाको सार्क मुलुकको जुन बैठकलाई टारेर त्यसलाई बन्न नदिएर बिमस्टेकको नामबाट नेपाललाई सैनिक गठबन्धनमा लान षड्यन्त्र गरिरहेको छ। त्यस कारणले अमेरिकी साम्राज्यवादले दिएको यो सहायता कठैबाट नेपालीहरूको चाहिँ विकास भएन, नेपालीहरूले दुःख पाए भनेर चाहिँ हामीले टिठ गरेर दिए होइन, उनीहरूको चाहिँ देखाउने खसी खुवाउने फर्सी अन्तर्गतको योजना हो यो। त्यस कारणले स्वयं सत्ताधारी पार्टीभित्र पनि यो व्यापक चाहिँ विरोध भइरहेको छ। र अब प्रशासकहरू कतिपय विदेशीहरूको चाहिँ पैसाले पालिएका, हुर्किएका, खाएका, मौज मजा गरेकाले यो पारित गराउनुको लागि प्रयत्न गरिरहेका छन्। अब कति चाहिँ सफल हुन्छ, के हुन्छ चाहिँ हामी हेर्न बाँकी छ। र राष्ट्रिय जनमोर्चाले यसको बारेमा पहिले नै यसको विरोध गरेको छ, यसको औचित्य छैन। बिआरआईको जुन योजना हो, चाइनिज योजना, त्यसलाई असफल पार्न, त्यसलाई ओझेलमा पार्न ल्याइएको यो अल्टरनेट यो चाहिँ योजना हो। त्यस कारणले यो चाहिँ लागू गर्नुहुन्न, यसलाई खारेज गर्नुपर्छ।
र अब अर्को प्रसङ्ग अलिकति मैले बदलेँ, जुन अहिले भर्खरै नेपालमा सञ्चारकर्मीले एउटा रियालिटी सो गर्न लाग्नु भएको छ। अब नेपालमा तपाईँको त्यो रियालिटी सोबाट चाहिँ असल नेतृत्वको खोजी गर्ने भन्ने कुरा भइरहेछ, कि त्यो रियालिटी सोले चाहिँ असल नेतृत्वको खोजी गर्न सक्छ होला त?
मैले पत्याउन्न त्यो। अहिले अब असल चाहिँ नेतृत्व अब त्यो उनीहरूले कसरी निकाल्न सक्छन्, कसरी देखाउन सक्छन्?
त्यस हुनाले त्यहाँ उनीहरूको आफ्नो एउटा व्यवसाय हो, त्यो व्यवसाय गर्ने उनीहरूलाई अधिकार भयो। त्यस कारणले उनीहरूले चाहिँ नि असल कुन चाहिँ आइएनजिओले चाहिँ अब सहयोग गरेछ होइन। नेपालमा त चाहिँ अब कैयौँ आइएनजिओ छन्, एनजिओ छन् होइन, शक्ति राष्ट्रहरूले पैसा दिन्छन्, अनि त्यो एनजिओ आइएनजिओले भरमार उडाउँछन्। प्रशासनिक खर्चमा 60, 70, 90% खर्च गर्छन्, अरू 10% 15% चाहिँ त्यहाँ अब देखाउँछन् नेपाली जनता नाममा ल्याएको हुनाले। त्यस कारणले त्यो अन्य देशबाट ल्याएको आर्थिक सहायताले नेपालको समृद्धि गर्ने, विकास गर्ने भन्ने कुरा यो मृग मरीचिका मात्रै हो। यो चाहिँ नि आफ्नै खुट्टामा उभिनुपर्छ र हामीले आफै चाहिँ नि विकास गर्न सक्नुपर्छ। त्यस कारणले उनीहरू विदेशीले चाहिँ आर्थिक सहायता दिएर हाम्रो देश बनाउने भएको भए अहिले पनि अल्पविकसित संसारका गरिब देशमध्ये यो देश हुने थिएन। त्यसरी उनीहरूले यहाँका नेपालका भोका नाङ्गा जनता देखाएर, रोगी जनता देखाएर, अशिक्षित जनता देखाएर जुन रकम यहाँ चाहिँ हुल्छन्, केही पार्टीका नेताहरू, शासकहरू, प्रशासनमा बस्नेहरू, एनजिओ आइएनजिओले त्यो धुलो पिठो पारेर उडाएर खान्छन्। जनतालाई हात्या हात्या फुस्छ हो, त्यसमा हामी भरम पर्नु हुँदैन।
जस्तो पुष्पकमल दाहालसँग चाहिँ महामन्त्री मोहन विक्रम सिंह चाहिँ दुर्गा पौडेललाई उपसभामुख बनाउनु पर्यो भन्दै जानुभयो भनेर एउटा न्युजबाट आएको पनि थियो र विभिन्न सामाजिक सञ्जालमा बधाई शुद्ध पनि आइसकेको छ कि दुर्गा पौडेल उपसभामुख हुनै आँट्नु भएको हो कि के हो यो?
यो झुटको खेती, यो झुटको खेती चाहिँ हाम्रा भित्रबाट पनि धेरै हुन्छ, बाहिरका फटाहरूले पनि गर्छन्। त्यसो हुनाले न त पुष्प दाहाललाई त्यो गर्नु भएर हाम्रो महामन्त्रीले कुरा गर्नुभएको छ, न पार्टीभित्र यस विषयमा कुनै कुरै भएको छ। त्यस कारणले यो वनको चरो के बाँच्छ के बाँच्दैन यस्ता कुरालाई तपाईँहरूले महत्त्व दिएर चाहिँ उठाउन पनि निरर्थक मान्छु मैले। जब उनीहरूसँग नै कुरा भएको छैन, जब हाम्रो पार्टीभित्रै त्यो कुरा भएको छैन, त्यस कारणले यस खालका अनर्गल प्रचार, यसका झुटका खेतीका पछाडि तपाईँहरू लाउनुहुन्न। यो चाहिँ निरर्थक कुरा हो, त्यो गलत कुरा हो। त्यो लुकाएर चाहिँ उपसभामुख हुन त होइन, म मन्त्री भएँ लुकाएर भएको त होइन, खुसुक्क भएर पिबीले निर्णय गर्यो, सिसीले निर्णय गर्यो, पछि चाहिँ दुईवटा राष्ट्रिय सम्मेलनले पास गर्यो, महाधिवेशनले पास गर्यो, लुकेर गर्ने कुराहरू थियो। त्यस कारणले सिद्धान्तमा हिँड्न नसक्ने, अनुशासनमा बस्न नसक्नेहरू, पार्टी र क्रान्तिलाई एउटा फेसन गराएर हिँड्ने चाहिँ उडनठौलीहरूले फेसबुकमा त्यस्ता राखेका चाहिँ यस्तो चाहिँ वनको चरो के बाँच्छ के बाँच्दैन, मुख्य कुरा हो कि होइन भन्ने कुरा तपाईँले आधिकारिक ठाउँबाट बुझ्नुपर्छ। यो चाहिँ यसमा कुनै सत्यता छैन।
जस्तो समस्या त सबैले देखेका छौँ, हामीले समस्या भोग्दै पनि आएका छौँ, तर यसको समाधानका पाटामा पनि हामी जाउँ न भन्ने कुरा मेरो हो होइन। तपाईँलाई धेरै इन्टरभ्यूहरू लिनुहुन्छ, सबैले सोध्नुहुन्छ, सङ्घीयता विरोधी भन्नुहुन्छ, के भन्नुहुन्छ, तर यसको समाधानको पाटो चाहिँ के कस्तो छ त? अब देशमा कुन अवस्थाको चाहिँ हामीले थालनी गर्नुपर्ने अवस्था आएको छ त?
समस्या यस्तो छ उस्तो छ भन्ने कुरा त सबैले व्याख्या गर्दै आएका छन्। समस्या हाम्रो समाधान गर्ने हो। समाधान गर्ने भनेको एउटा मार्क्सवादी लेनिनवादी सिद्धान्तमा दर्शनमा आधारित पार्टी बनाउनुपर्छ, अनुशासित पार्टी। त्यसले चाहिँ जनतामा चाहिँ एउटा सङ्गठित एउटा शक्ति तयार गर्नुपर्छ, त्यसले आमूल परिवर्तन गर्नुपर्छ। त्यसो गर्नको लागि समय लाग्छ। आजको भोलि तुरुन्त तुरुन्तै चाहिँ कसैले चाहना गर्ने बित्तिकै आजको भोलि त फ्ल्याटै त हुँदैन। त्यस कारणले जनताभित्र भएको अजय शक्तिलाई त्यसलाई सदुपयोग गर्दै पार्टीलाई तपाईँ चाहिँ मजबुत गराएर नेपालका आर्थिक, राजनैतिक, सामाजिक सबै क्षेत्रमा जुन एउटा अस्तव्यस्त छ, लथालिङ्ग छ, मुलुक आज संसारमा चाहिँ नि हेपिएको छ, यो परिस्थितिलाई चाहिँ बदल्नको लागि हामीले एउटा क्रान्तिकारी सिद्धान्तमा आधारित, नीतिमा आधारित अनुशासन पार्टीको चाहिँ निर्माण गरेर त्यही पार्टीले मात्रै यो मुलुकको चाहिँ काया पलट गर्न सक्छ भन्ने कुरामा हामीले चाहिँ विश्वास गर्नुपर्छ। जनतामाथि हामीले भरोसा गर्नुपर्छ। जनताले सधैँ यही खालको विकृति विसङ्गति कुरेर चाहिँ बस्दैनन्। त्यस कारणले हामीले भविष्यप्रति, जनताप्रति, पार्टीमाथि विश्वास गर्नुपर्छ र यो समाजलाई चाहिँ हामीले बदलेर एउटा राम्रो सम्पन्न एउटा चाहिँ समाज बनाउन सकिन्छ भन्ने कुरामा हामी आशावादी हुनुपर्छ र हामी विश्वास गर्नुपर्छ। पार्टीमाथि विश्वास गर्नुपर्छ, अनुशासन र परिवर्तनप्रति विश्वास गर्नुपर्छ। त्यस कारणले संसार जब गतिशील छ, परिवर्तनशील छ भनेपछि नेपालको भाग्य भविष्य परिवर्तन किन नहुनु? आज विकसित देशहरूले चाहिँ आफ्ना देशका समस्या समाधान गरेका छन् भने हामीले परिवर्तन गर्न किन नसक्ने? त्यस कारणले हामीले सक्छौँ भन्ने अब सपना देख्नुपर्छ र त्यो सपना पुरा गर्नको लागि हामी दिलो ज्यानले अनुशासित रूपले काम गर्नुपर्छ। त्यस कारणले भविष्य जनताको छ, नेपाली जनताको छ। त्यस कारणले हामी सक्छौँ भन्ने कुरामा हामी सिद्धान्तमा विश्वास गर्नुपर्छ, नीतिमा, कार्यक्रममा, पार्टीका विचारमा। त्यस कारणले सकिन्छ। संसारले गरेको कुरा हो, बदलिएको कुरा हो, हामी नेपाली समाजले पनि गर्न सक्छौँ भन्ने कुरामा म पूर्ण विश्वस्त छु।
अध्यक्षज्यू, तपाईँ पनि पूर्व आएको बेलामा हामीसँग यति टाइम दिनुभयो, भेट दिनुभयो, तपाईँलाई एकदमै धन्यवाद। र हामीले पनि तपाईँसँग भेट्ने अवसर पाएकोमा हामी आफै पनि गर्व महसुस गरिरहेका छौँ र तपाईँ यस कार्यक्रममा आउनुभएकोमा मुरी मुरी धन्यवाद।
मलाई पनि पार्टीको आन्तरिक कार्यक्रमको सिलसिलामा यहाँ आएर अब पूर्वेली जनताहरूको बिचमा पार्टीका नीति विचार राख्ने अवसर तपाईँहरूले दिनुभयो, यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद र सबै श्रोता मित्रहरूलाई नि मेरो चाहिँ व्यक्तिगत रूपमा पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।